हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, आज चाहिँ मसँग यहाँ रहेको छ यो मिठो कलरको फुल फुलिरहेको लिजियान्थसको फुल। यो फुल चाहिँ रोज जस्तै गरी फुल्ने गर्छ के। यो फुलको चाहिँ हामीले धेरै नै कलर भेराइटीहरू पनि पाउन सकिन्छ। मैले पनि मेरो गार्डनमा चाहिँ यो लिजियान्थसको फुललाई चाहिँ एड गरेकी छु। मलाई पनि यो लिजियान्थसको फुल चाहिँ एकदमै मनपर्छ के। चट्ट हेर्दा चाहिँ यो रोज जस्तै गरी फुल्ने गर्छ नि त। यसको चाहिँ हामीले धेरै नै कलर भेराइटीहरू पनि पाउन सकिन्छ। मैले अहिले चाहिँ मेरो गार्डनमा यो एउटा फुललाई चाहिँ एड गरेकी छु। हुन त मैले नर्सरीमा पाएँ भने दुईटा तिनवटा फुल चाहिँ ल्याउँछु भनेर सोचेर गएकी थिएँ, तर मैले ल्याउने नर्सरीमा चाहिँ एउटै कलरको मात्रै प्लान्टहरू रहेछ कि अरू चाहिँ यसको डिफ्रेन्ट कलर चाहिँ मैले त्यहाँ देखिनँ, त्यसैले चाहिँ एउटा मात्रै ल्याएकी छु। यसको चाहिँ कलर भेराइटी चाहिँ धेरै नै हुने गर्छ कि। यो लिजियान्थसको प्लान्ट फेरि पर्मानेन्ट प्लान्ट हो कि। एकचोटि हामीले आफ्नो गार्डनमा एड गरिसकेपछि यसलाई जोगाएर राख्न सक्यौँ भने चाहिँ अर्को अर्को वर्ष पनि एकदमै मजासँग फुलहरू चाहिँ फुल्ने गर्छ। लास्ट इयर पनि मैले मेरो गार्डनमा यो फुललाई चाहिँ एड गरेकी थिएँ। त्यति बेला पनि मैले एउटा मात्रै प्लान्ट ल्याएर रोपेकी थिएँ। मैले लास्ट इयर येल्लो कलरको प्लान्ट एड गरेकी थिएँ साथीहरू। एकदमै राम्रोसँग फुल पनि फुल्यो, फेरि प्लान्ट पनि राम्रो नै हेल्दी नै थियो अनि तलबाट नयाँ ग्रोथ पनि हुँदै थियो। फेरि हाम्रोतिर चाहिँ फागुनमा हो कि चैतमा असिना परेको थियो कि एकदमै धेरै, अनि असिनाले कुटेर त्यो प्लान्टलाई चाहिँ मार्यो कि, नै भने चाहिँ राम्रोसँग नै ग्रोथ चाहिँ गरिरहेको थियो। असिनाले कुटेर चाहिँ मर्यो त्यो प्लान्ट। अहिले पनि फेरि मैले यो प्लान्टलाई चाहिँ एड गरेकी छु। आज भने मैले यो प्लान्टलाई चाहिँ रिपोर्ट गर्न जाँदैछु कि यो रिपोर्ट गरेको भिडियो तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। मैले मेरो गार्डनमा गरेका हरेक कामहरू तपाईँहरूमा सेयर गर्न मन लाग्छ नि त साथीहरू, त्यसैले यो भिडियो पनि सेयर गर्दैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब आउनुहोस्, मैले यसको लागि कस्तो सोइल मिक्सर तयार गरेर यसलाई रिपोर्ट गर्छु सबै देखाउँदै भिडियो बनाउँदै जानेछु। अब भिडियो सुरु गरौँ है त। यो लिजियान्थसको प्लान्टहरू रिपोर्ट गर्नको लागि मैले यहाँ दुई भाग बारीको माटो लिएकी छु। यसमा चाहिँ बालुवा पनि मिक्स भएको छ, एकदमै राम्रो नै छ कि माटो चाहिँ। यो माटो चाहिँ मैले पहिला नै युज गरिसकेको माटो हो। यसलाई नै मैले एक दुई घाम चाहिँ घाममा सुकाएर अहिले युज गर्दैछु। अनि यसको लागि मैले लिग्दैछु एक भाग एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल। मैले चाहिँ गोबर मल नै युज गर्ने गर्छु नि त। तपाईँहरू बर्मी कम्पोस्ट अनि किचन वेस्टबाट बनेको कम्पोस्ट पनि युज गर्न सक्नुहुन्छ। हेर्नु न, यो मल चाहिँ एकदमै राम्रो छ कि, एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल छ। अनि मैले थोरै निमखलीको धुलो पनि लिगेकी छु। एक मुठी जति चाहिँ मैले निमखलीको धुलो लिगेँ। अब चाहिँ बर्खा पनि लाग्न सुरु हुँदैछ नि त, किराहरू लाग्न सक्छ माटोमा, त्यसैले चाहिँ यो निमखलीको युज गरेकी छु। निमखलीले चाहिँ किराहरू मार्नलाई हेल्प गर्छ। थोरै मैले फङ्गिसाइड पनि युज गर्दैछु। अनि थोरै मैले पिनाको धुलो पनि लिगेँ। पिनाको धुलो चाहिँ मैले त्यति धेरै युज गरेकी छैन, अहिले चाहिँ एकदमै गर्मी छ नि त, त्यसैले थोरै चाहिँ युज गर्दैछु। मैले प्रायःजसो फुलहरू रिपोर्ट गर्दा यति नै चिजहरू नै मिक्स गर्ने गर्छु। यसको लागि पनि मैले यति नै मिक्स गरेर अब प्लान्टहरू रोप्दैछु। अब यसलाई एकदमै राम्रोसँग मिक्स गरेर प्लान्टहरू रोप्नुपर्ने हुन्छ। लिजियान्थसको फुल पनि पर्मानेन्ट फुल हो। एकचोटि हामीले आफ्नो गार्डनमा एड गरिसकेपछि यसलाई जोगाएर राख्न सक्यो भने चाहिँ वर्षौँ वर्षसम्म एउटै प्लान्टबाट चाहिँ धेरै नै फुलहरू फुलाउन सकिन्छ। यसको चाहिँ हामीले बिउ पनि कलेक्ट गरेर बेर्ना पनि बनाउन सकिन्छ। मैले चाहिँ अहिलेसम्म बिउहरू कलेक्ट गर्ने त्यस्तो त गरेकी छैन साथीहरू। लास्ट इयर पनि मैले एउटा प्लान्ट चाहिँ मेरो गार्डनमा एड गरेकी थिएँ। त्यति बेला फेरि माथिको फुलहरू सुकिसकेपछि तलबाट नयाँ ब्रान्च आएर फुल फुल्छ भनेर फुल चाहिँ काटेर फालेँ। अब यो वर्ष भने मैले बिउहरू पनि कलेक्ट गर्ने सोच्दैछु। यसरी मैले माटो मिक्सचर चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर सकेँ। अब प्लान्ट रोपौँ है त। यो प्लान्ट रोप्नको लागि मैले पट चाहिँ यस्तो लिएकी छु, प्लास्टिकको पट। मसँग चाहिँ प्लास्टिकै पट भएर प्लास्टिकको पट लिग्दैछु। तपाईँहरूसँग माटोको पट छ भने पनि माटोको पटमा पनि रोप्न सक्नुहुनेछ। यो 10 इन्चको पट छ होला साथीहरू, यो नै युज गर्दैछु। यसमा ड्यामेज होल चाहिँ एकदमै राम्रोसँग नै छ। ड्यामेज होल कभर गर्नको लागि मैले यहाँ ढुङ्गाको युज गर्दैछु। ड्यामेज होलबाट पानी मात्रै बाहिर जाओस्, माटो बाहिर नजाओस् भनेर चाहिँ मैले ढुङ्गा राखेँ। मैले थोरै यसरी सुकेको पातहरू चाहिँ तलबाट राख्छु। अब यसमा चाहिँ माटो फिल गर्दै प्लान्ट रोप्नुपर्ने हुन्छ। मैले आधासम्म मात्रै यसलाई माटो फिल गर्छु। आधासम्म चाहिँ मैले माटो फिल गरेँ। अब यो प्लान्ट चाहिँ पोडीबाट एकदमै राम्रोसँग निकालेर यसमा रोप्नुपर्ने हुन्छ। हामीले नर्सरीबाट किनेर ल्याएको प्लान्टहरू चाहिँ सबै यसरी बालुवामा नै रिपोर्ट भएर आएको हुन्छ कि, त्यसैले मैले हल्का हल्का चाहिँ यो बालुवाहरूलाई चाहिँ निकालेर फाल्छु। सबै चाहिँ बालुवामा नै रिपोर्ट भएको हुन्छ कि, एउटा पनि माटो हुँदैन कि यसरी हामीले नर्सरीबाट ल्याएको प्लान्टहरूमा चाहिँ। अब सबै जराहरूलाई नै डिस्टर्ब हुने गरी त निकाल्नु भएन, तर मैले हल्का हल्का चाहिँ यसलाई लुज चाहिँ गर्छु। यसरी यहाँ तल फेरि यस्तो मल हुँदो रहेछ अनि अरू फेरि सबै यसरी बालुवा नै बालुवामा रिपोर्ट भएको हुन्छ कि यो फुलहरू। मैले यति चाहिँ बालुवाहरू निकालेर फालेँ, यसको जरा चाहिँ यसरी देखिएको छ। म सबै बालुवालाई चाहिँ निकाल्नु भएन साथीहरू, त्यसैले मैले यति चाहिँ बनाएँ। अब यो पटको बिच भागमा पर्ने गरी प्लान्टलाई राखेर हामीले फेरि साइड साइडबाट माटो फिल गर्दै प्लान्टहरू रोप्नुपर्ने हुन्छ। मैले यसरी यो प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। यो प्लान्ट रिपोर्ट गर्दा चाहिँ मैले माटो माथिसम्म चाहिँ फिल गरेकी छैन। हामीले जुनसुकै प्लान्ट पनि रिपोर्ट गर्दा माटोहरू चाहिँ माथिसम्म फिल गर्नु हुँदैन कि, माथिसम्म माटो फिल गऱ्यौँ भने चाहिँ हामीले अहिले पानी राख्दा पनि सबै माटोहरू बगेर जान्छ अनि माटो पनि वेस्ट जान्छ अनि पानी राख्ने ठाउँ पनि हुँदैन नि त। त्यसैले हामीले थोरै पानी राख्ने ठाउँ छोडेर चाहिँ प्लान्टहरू रिपोर्ट गर्नुपर्ने हुन्छ। मैले पनि त्यस्तै गरी यो प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। प्लान्ट रिपोर्ट गरिसकेपछि अब प्लान्टलाई एकदमै राम्रोसँग पानी त दिनु पर्यो। मैले पनि अब यो प्लान्टलाई चाहिँ एकदमै मजासँग पानी दिँदैछु। तलको माटोहरू भिज्ने गरी पानी दिनुपर्ने हुन्छ नि त। यसरी के साथीहरू, मैले अघि नै यहाँ माथिसम्म माटोहरू फिल गरेको भए त यो पानी राख्दा सबै माटोहरू बाहिर जान्थ्यो नि त। तलसम्म रिपोर्ट गरेको भएर पानी चाहिँ बाहिर जान पाएन। तपाईँहरूले पनि यसरी नै तलसम्म चाहिँ माटो फिल गर्नु होला, धेरै माथि चाहिँ माटो फिल नगर्नु होला कि। मैले चाहिँ मजाले नै दिएँ कि पानी। मैले यो प्लान्टलाई पानी पनि दिएर सकिसकेँ। अब भने मैले यो प्लान्टलाई चाहिँ एक हप्ता 10 दिनको लागि चाहिँ एकदमै छाया पर्ने ठाउँमा राख्छु। त्यसपछि भने दिनको 2-3 घन्टाको मात्रै घाम पर्ने ठाउँमा राख्छु। अहिले चाहिँ एकदमै चर्को घाम लागिरहेको छ नि त, यसको चाहिँ पातहरू एकदमै सफ्ट हुने गर्छ कि। यो गर्मीमा फुल्ने फुल भए पनि यसको पातहरू चाहिँ एकदमै सफ्ट छ। त्यसैले मैले दिनभरिको चर्को घामले भेट्ने ठाउँमा चाहिँ यो प्लान्टलाई राख्दिनँ। मैले लास्ट इयर पनि मेरो प्लान्टलाई चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा चाहिँ राखेकी थिइनँ, त्यही दिनको 3-4 घन्टाको मात्रै घामले भेट्ने ठाउँमा राखेकी थिएँ। एकदमै राम्रोसँग फुलहरू चाहिँ फुलिरहेको थियो, तर असिनाले कुटेर चाहिँ प्लान्ट मर्यो। अब यो वर्ष चाहिँ एकदमै केयर गरेर अब अर्को अर्को वर्ष पनि यही प्लान्टबाट फुल फुलाउने चाहिँ सोच्दैछु। तपाईँहरू पनि म जस्तै प्लान्ट्स लभर हुनुहुन्छ भने यो फुललाई पनि आफ्नो गार्डनमा एड गर्न सक्नुहुनेछ। एकपटक आफ्नो गार्डनमा एड गरिसकेपछि फेरि अर्को अर्को वर्ष पनि यही प्लान्टबाट चाहिँ फुलहरू लिन सकिन्छ। अब चाहिँ यो फुलको फुल्ने सिजन हो कि साथीहरू, नर्सरीमा चाहिँ यसको धेरै नै कलर भेराइटीको फुलहरू चाहिँ पाउन सकिन्छ। आफ्नो गार्डनमा ल्याएर एड चाहिँ गर्न सक्नुहुनेछ है त। आज मैले यो फुल रिपोर्ट गर्दै थिएँ, तपाईँहरूमाझ पनि किन सेयर नगर्ने भनेर यो सानो भिडियो सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईँहरूको साथीभाइ बिच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.